लमजुङमा निर्माणाधीन न्यादी जलविद्युत आयोजनाका चिनियाँ कामदार कार्यक्षेत्र फर्किएसँगै लमजुङमा कोरोना भाइरस संक्रमणको त्रास फैलिएको छ। नयाँ वर्षका लागि आफ्नो देश पुगेका आयोजना प्रमुखसहित कामदारहरूको टोली कोरोना भाइरसका कारण रोकिएका थिए। 38 जना कामदार फिर्ता भइसकेको आयोजनाले जनाएको छ।
हाम्रो कामदार कन्ट्र्याक्टरको तर्फबाट आएका चाइनिजहरू चाहिँ त्यो जुन अहिले विश्वमा फैलिएको कोरोना भाइरसबाट प्रेरित भएर आएका छन् कि भन्ने यहाँ हाम्रो लोकलको एकदमै जनगुनासो थियो र उहाँहरू आतङ्कित पनि हुनुहुन्थ्यो।
चीनबाट आएका कामदारहरू स्वास्थ्य परीक्षण नगरी सिधै कार्यक्षेत्रमा आएको भन्दै स्थानीयले प्रशासनसँग आवश्यक छानबिन माग गरेका छन्। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण विश्व त्रसित भएको अवस्थामा लमजुङको दुर्गम गाउँमा चिनिया नागरिकले खुलेआम काम गर्दा त्रास फैलिएको स्थानीयको भनाइ छ।
दिन रातै चाहिँ सँगै हिँड्नु पर्दाखेरि यो जिम्मा चाहिँ कसले बोक्ने हो? भरे चाहिँ कोही चाइनाहरू चाहिँ उछिटेर पनि आयो होला, कोही चाहिँ अब चेकिङ गरेर आयो होला, चेक नगरी नआउनेहरू चाहिँ हामी भएर यहाँ हामी सर्दैन र।
चिनिया कामदार फर्किएसँगै भाइरस संक्रमणको त्रास फैलिएपछि जिल्ला प्रशासन कार्यालय लमजुङको संयोजनमा स्थानीय समुदायलाई भेला गरी स्वास्थ्य सचेतना कार्यक्रम गरिएको छ। चिनिया नागरिकहरू प्रत्येकले स्वास्थ्य परीक्षण गरी आएको जानकारी आएको भन्दै स्वास्थ्यप्रति संवेदनशील हुन तर अनावश्यक हल्लाको पछि नलाग्न प्रशासनले आग्रह गरेको छ।
आफ्नो देशबाट आफ्नो विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर र हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर आउनुभएको छ भन्ने छ। त्यस कारणले हाम्रो विमानस्थलमा रहेको त्यस सम्बन्धी स्वास्थ्य परीक्षणको उहाँहरूले पार गरेर आउनुभएको हामीले विश्वास लिएर त्यही हिसाबले हामीले त्यो वातावरण यहाँ त्यो कुरा हामीले यहाँ बतायौँ र अब आयोजनासँग हामीले ती विषयवस्तुमा भए गरेका सम्पूर्ण विवरणहरू यथाशीघ्र उपलब्ध गराउन हामीले अनुरोध गरेका छौँ।
आयोजनामा कार्यरत चिनिया टोलीमध्ये 4 जना बाहेक सबै नयाँ वर्ष मनाउन माघको पहिलो साता चीन गएका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।